आजको यस विदाई तथा सम्मान समारोहमा पाल्नुहुने सम्पूर्ण महानुभावहरू, शिक्षक, शिक्षिका एवं छात्र छात्राहरूमा स्वागत गर्न चाहन्छु। आफ्नो अध्ययन सकाएर सम्पूर्ण विद्यार्थी आजबाट विदा हुँदैछन्। यस पलले हामीलाई खुसी पनि दिएको छ र आँसु पनि। अब म स्टेजमा बोलाउन चाहन्छु ती स्टुडेन्टलाई जसले इन्जिनियरिङ जस्तो गरिमामय क्षेत्रमा आफ्नो पहिचान बनाएका छन् र उहाँ हुनुहुन्छ यस वर्षकै gold medalist Biki Neupane. Could you please come on the stage?
Thank you sir. Thank you so much.
Congratulations, Vicky.
Thank you ma'am.
यस विदाईको घडीमा तपाईँको मनमा केही कुरा भए please.
Good morning friends. जीवनमा हामी केही गर्नको लागि कसै न कसैबाट पक्कै पनि इन्सपायर भएकै हुन्छौँ। त्यो इन्सपिरेसन नेगेटिभ होस् या पोजिटिभ, तर त्यसले हामीमा ऊर्जा थपेकै हुन्छ। म आभार प्रकट गर्दछु यस कलेजका आदरणीय प्रिन्सिपल अनि मेरो पर्सनल इन्सपिरेसन ध्रुव सरलाई। मेरो बुवाको सपना थियो मलाई इन्जिनियर बनाउने। ध्रुव सरको सहयोग र प्रोत्साहनले आज त्यो दिन पनि आयो। Thank you sir. भन्छन् सम्झनाहरू जीवन जिउने आधार हुन्छन्। यो कलेज, मेरा साथीभाइहरू र मेरा आदरणीय टिचरहरू सधैँ मेरो सम्झनामा रहनुहुनेछ। एनिवेज फ्रेन्ड्स, आज हामी जाँदैछौँ। यस कलेजमा नयाँ सपनाहरू बोकेर फेरि फ्रेसर्सहरू आउँदैछन्। फेरि पनि यस कलेजले उनीहरूको सपना साकार गर्ने बाटो देखाउनेछ। I wish this college all the very best from my side. अन्त्यमा तपाईँहरू सबैलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु and I wish you a great future ahead from bottom of my heart. Thank you.
स्याललाई नआएको पैसा यिनलाई आउँदो रहेछ। मासाला बुढा, के गर्ने? आज बाउको मुख हेर्ने दिन यिनको त अनुहार हेरेकै रावण जस्तो लाग्छ। के मुख पनि हेर्नु, दिन्छु यही कुर्सीले अनि थाहा पाउँछ। असत्य बुढा।
ओइ, आजको दिन त बाउलाई इज्जत गर्ने गर।
किन गरौँ इज्जत मेरो बाबुलाई? मेरो बाउको चर्तीकाले तँलाई थाहा छ? मेरो एउटा गर्लफ्रेन्ड थिए, मलाई डेली घरमा भेट्न आउँथे। मेरो गर्लफ्रेन्डलाई फकाएर आफ्नो स्वास्नी बनाई। आज मेरो गर्लफ्रेन्डलाई मैले आमा भन्नु परेको छ।
ड्याम यार, लास्टै ट्रेजेडी रहेछ तेरो।
सुन, मेरो कुरा सुन्छस्? आफू त कलेजमा नि फेल, लभमा नि फेल, फेल हुँदा हुँदा अब त हडफेल होला जस्तो भइसक्यो। त्यसैले म त अब यी सुरु गरेँ। ए बुढा, आज बाउको मुख हेर्ने दिन, चोखेर नलाउनु नि फेरि। त्यही भएर एक घुट्की खाऊ तिमी पनि। मुर्दा बुढा, मेरै गर्लफ्रेन्डलाई मैले आमा भन्नु परेको छ। यो घोप्टे बुढोको त अनुहार हेर्नु नपरे पनि हुन्थ्यो।
तँ यार बुवाको अनुहार हेर्न नपरे हुन्थ्यो भन्छस्। आफूलाई चाहिँ आफ्नो बुवाको अनुहार कहिले हेर्न पाए हुन्थ्यो जस्तो भइरहेछ। मेरो करियरको लागि बुवाले दोस्रो बिहा पनि गर्नु भएन, तर मैले बुवाको फिलिङ्स कहिले बुझिनँ। म भित्र इगो जन्मियो। ड्याडको हेल्प एन्ड सपोर्ट बिना नै म आज इन्जिनियर बनेँ। गोल्ड मेडल पनि पाएँ। तर पछि महसुस भयो उहाँको गाली नै गाइडेन्स रहेछ।
तेरो बाउ त त्यस्तो रहेछ यार, मेरो बाउ त मेरै घाँटी रहेछ यार।
रिल्याक्स, मेरो फ्यामिलीहरूको फोटो हेर्छस् बरु? मेरो बुवा काटीकुटी म जस्तै हुनुहुन्छ है।
हो रहेछ।
उहाँ चाहिँ मेरो मम्मी। म 5 वर्षको छँदै हामीलाई छोडेर जानुभयो। अनि उहाँ चाहिँ मेरो प्राणभन्दा प्यारी मेरो सुपर कुल ग्रान्ड मम, एकदमै कुल हुनुहुन्छ। यो चाहिँ मेरो पहिलाको कलेजको प्रिन्सिपल।
जसलाई हामी अक्टोपस बाबा भन्ने गर्थ्यौँ। अक्टोपस कलेजकै हिटलर थियो यार। हरेक चिजलाई एक्जाम्पल दिएर सम्झाउँथ्यो। अक्टोपस देखेर सब थर्कमान हुन्थे, टिचर, स्टुडेन्ट सबजना। मलाई अझै पनि याद छ त्यो दिन।
आज यस कलेजकी होनहार छात्रा लुना घिमिरेलाई अल्प आयुमै गुमाउनु पर्दा हामी दुःख व्यक्त गर्दछौँ। यस दुःखद घडीमा शोक सन्तप्त परिवारप्रति हाम्रो हार्दिक समवेदना छ। लुनाको बुबा आमालाई पटक पटक फोन सम्पर्क गऱ्यौँ, तर सम्पर्क हुन सकेन। के गर्ने, हाम्रो देशको टेलिफोन नेटवर्क नै यस्तै छ। स्वर्गीय लुनाको नाममा हामी 2 मिनट मौन धारण गर्छौँ।
ला, ढिलो भयो, अब मार्ने भए। ओइ सुजाता, आज एसेम्बलीमा सबै चुपचाप छ त।
तँलाई थाहा छैन?
किन, के भएर?
हाम्रो साथी लुनाको डेथ भएछ नि।
बिचरा। हँ, लुना त मै त हो नि। ओइ, म त जिउँदै छु त।
Shut up! बीचमा बोल्नु को?
सर, तपाईँले मलाई जिउँदै मारिदिनु भएको।
ए, यो कसको काम हो? कसको काम हो यो? मेरो फेसबुकमा लुनाको डेथको स्ट्याटस कसले सेयर गर्यो?
सर, मैले त बिकीको स्ट्याटस मात्रै सेयर गरेको।
बिक्की!
Hello, hello.
अबै लेडिज टोयलेटमा आएर कुकुर स्टाइलले पो उभिएको छ त। हेलो, सरी यार, म त बाथरुममा थिएँ।
साला गजब झुकायो यार, रिङटोन पो रहेछ।
ओहो, ललिपप खाएर बडा ठिम्केर हिँडिरहेछस् हँ? अप्सरा, तँलाई ठग, महिनौ भयो मैले तँलाई खोजेर हिँडेँ, आज फेला परिस्। कहाँ जालिस्? कहाँ भाग्छेस्? कति दौडिन्छेस्? आज प्राण गए छोड्दिनँ म तँलाई। दौडी दौडी, जति स्यास्या होस् म छोड्दिनँ आज तँलाई। कहाँ भाग्छेस्? कति भाग्छेस्? कति कहाँ भाग्छेस्?
ओ अब मुखेले रिङटोन बजाउन थाल्यो, के भयो?
को आयो?
अनि अङ्कल, बुढेसकालमा यो रिङटोनको पछाडि चाहिँ किन रहने?
बाबुलाई यो कुरो थाहै छैन, यो केटी त एक नम्बरको ठग। के आँखा तरे? यसले मलाई लभमा फसाएर के भन्नु, घडी औँठी सिक्री पैसा सब ठगी नि। अझै यसको बोयफ्रेन्ड त कति कति। बरु ए भाइ, तिमी चाहिँ यसको कति नम्बरको बोयफ्रेन्ड?
जप। ओइ रिङटोन, गजब तारिफ पो गर्नुहुन्छ अङ्कलले तिम्रो त। मान्छे हेर्दा त त्यस्तो केही देखिन्न।
यो त एक नम्बर कि, यसलाई मैले एक महिना भयो खोजेर हिँडेको। ए नखर मौली, तँलाई लाज लाग्दैन?
ओइ तालु, धेर बोल्छस्? मान्छे हेर्दा 10वटा नाति नातिनाको हजुरबा जस्तो देखिन्छस्, अझ ठिटीसँग लभ गर्दै हिँड्न त लाज लाग्दैन?
ए अझ बोल्छिस्? पैसा ठग्ने बेला त मेरो डार्लिङ मेरो राजा भन्थिस् त।
ओइ, मैले भनेको तैँले भनिस्?
ल ल हेर त बाउ, ढाँटे कि
ए, मैले पो ढाँटे कि?
थुक्क। मेरी अप्सरा, मेरो स्विट हार्ट, डार्लिङ, यो मोबाइल पनि मैले
ओइ बाजे, अनि यो चाहिँ के आकाशवाणी भएको हो?
तिमी त मेरो श्रीमती भन्दा कति राम्री कति राम्री।
किनिदिएको, मैले किन्दा मोबाइल म चिन्दिनँ?
हेर, तिम्रो लागि त म यो ज्यान दिन तयार छु। ल, ज्यान मात्रै के, सारा सम्पत्ति तिमीलाई दिन्छु म। नानु।